के घामसँग चाहिँ मलाई नलाने, अनमोललाई लाने अरे। अन्त मैले चिनेको होटलमा चाहिँ अनमोल लगेर चिन्छ त्यसले।
आमा चाहिँ बाइकमा चाहिँ के भन्छ पछि हुत्तिन्छ अरे नि त।
त्यो
गाइस, मोमो खाएको दामी लाग्यो। दुइटा अघि खाइसकेँ। अचार चाहिँ प्याक भएर आएन रहेछ हो। भाइ त स्कुल त पढिसकिसक्यो होइन, फर्दर स्टडिज के गर्ने भन्दाखेरि उसलाई केही थाहा छैन होइन फर्दर स्टडिज। अब Hi guys, welcome back to my new vlog. So अहिले भने चाहिँ म उठिसकेको छु होइन, अन्त मेरो नानी पनि उठेर खेल्दैछ यहाँ अहिले चाहिँ होइन। अनि आमा चाहिँ तल जानुभएको छ गोठमा होइन। अन्त म चाहिँ अब चाहिँ चियासिया बनाएर खान्छु। अन्त चाहिँ आमा पनि आज चाहिँ नामथाङ जानुहुन्छ भने, आमा पनि आज नामथाङ जानुहुन्छ भनेर भन्दै थियो होइन। अन्त सानो कामकोले गर्दाखेरि अन्त आमा चाहिँ तल छिटो काम गर्नुहुँदैछ। अन्त म चाहिँ यहाँनिर अब चियासिया बनाएर खानेछु। सो चिया बनाउँछु कि न हर्लिक्स बनाउँछु त्यस्तो छ। सो गाइज, आजको तपाईँहरूलाई मौसम देखाउँछु, एकदम चकाचक दामी छ क्या। कस्तो भने चाहिँ नि अस्ति चाहिँ चिसो चिसो थियो, लुगा नसुक्ने अवस्थामा थियो होइन। आज चाहिँ यस्तो दामी उग्रेको छ कि दिन चाहिँ होइन। गाइज, दिन हेर्नुहोस्, दिन, वाउ, घाम लागेको हेर्नुहोस् न, आम्बो क्या दामी घाम लागिरहेछ है। अन्त गाइज, के भन्नु आँटेको थिएँ भने चाहिँ नि, अब तपाईँहरूलाई यस्तो जङ्गलै जङ्गल के देखाइबसेको होला है भनेर भन्छ होला कि, तर हाम्रो एरिया यो यहाँ रुखपातले घेरेको छ क्या हामी चाहिँ। अन्त हाम्रो चाहिँ यस्तो छ हेर्नु नि, यहाँनिर यो के बाँसघारी छ, यता रुखै रुख छ होइन। यो जहिले पनि तपाईँलाई देखाउँछु देखाउँछु। अन्त आज चाहिँ म त्यो भन्दैछु कि अब रुखपात बेसी छ हाम्रोमा होइन। अन्त किन यस्तो यसरी राखेको होला, यस्तोमा किन घर बनाएको होला भनेर भन्नुहुन्छ भने चाहिँ नि, अब पहिला हाम्रो बुवाले चाहिँ यहाँ बनाउनु भएको थियो नि त घर। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर उयो गरेको, यहीँनिर अब हामीले सेटल हुने भनेर चाहिँ सोचेर चाहिँ यहाँ बसेको। अन्त बाद बादमा चाहिँ तर यो रुखहरू सबै काट्छ होइन। अन्त त्यहाँदेखि अब दामी दामी हुन्छ। अब बाँसघारी पनि त्यस बाँसघारी त अब बाँसघारी नै भयो हो। अन्त त्यस्तो छ हो। अन्त हाम्रो नानी चाहिँ हेर्नुहोस् न यहाँ खेलेको, कत्रो ठुलो देख्छ है। 1.5 महिनाको नानी कत्रो ठुलो देख्छ, 1.5 महिनाको नानी कति ठुलो देखेको नि। गाइज, अहिले पनि चाहिँ आमा आएर पनि गइसक्नु भयो होइन, माथि यो के भन्छ नामथाङ। अन्त अहिले भने चाहिँ म र नानी मात्रै छ घरमा, भाइ पनि काममा गएको छ हो। अन्त म चाहिँ अब खाना खान लागेको, एक्लै छु, अब खाना खानु पऱ्यो। अन्त नानी चाहिँ खेल्दैछ।
के घोप्टिन्छ भनेर मुले।
गाइज, आमा पनि घर आइपुग्नु भयो अहिले भर्खर होइन। मोमो ल्याइदिएको थियो अरे, बिर्सेँ अरे।
यहाँ सोध्दै सोध्दै थिएँ नि।
म र नानी चाहिँ यहाँ यसरी लडाइँ लडाइँ छ है भाइ।
120 रुपियाँ।
हाई भनेर चिउरामा आइपुगेछ घरमा।
च्यात। यो खाएन भने पनि मङ्गलबार सेवामा है जय आयो।
गाइज, मोमो ल्याइदिएको थियो अरे कि मलाई चाहिँ आमाले, तर नि अन्त चाहिँ म चाहिँ लिनु गएको चाहिँ आमाले नानाको गाडीमै छोडेछ हो। अन्त म चाहिँ तल गएर लिएर आउँछु। अब नानी चाहिँ आमासँग छोडेको। अब आमालाई आमै जाने भनेको थियो कि, तर अब म लिएर आउँछु, भर्खर त आएको तपाईँ भनेर चाहिँ आमा चाहिँ नानीसँगै छ हो। अन्त म चाहिँ जाँदैछु। र गाइज, माथि चाहिँ घामले डिस्टर्ब गर्यो क्या। अन्त चाहिँ अब हेर्नु न, घाम चाहिँ कस्तो दामी छ। आहा, वा, कस्तो दामी देखेको है घामले टिल्ली टल्केको। सो गाइज, म चाहिँ जाँदैछु तल। अन्त नत्र भए चाहिँ अब नानीसँग बस्ने साथी कोही छैन भने त म त नानीसँगै बस्नु पऱ्यो फिक्स होइन। अन्त म चाहिँ गाइज यहाँनिर चाहिँ अब चिलाउनेको पत्ता चाहिँ यति बिना छ, चिलाउनेको दाना यति बिना छ हो, बाँसघारीको पत्ता, चिलाउनेको पत्ता यति बिना छ।
अब तपाईँले देखिसक्नुभयो कि रुखपात कति छ भनेर, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ क्या लड्ने चान्सेस हुन्छ, चिप्लिने चान्सेस हुन्छ। अन्त त्यही कारणले चाहिँ बिस्तारी के हो, बिरालोको चालमा हिँड्नुपर्छ हामी चाहिँ। यहाँनिर अब लड्छ नि त, यस्तो चिप्लो छ अब पानी। अन्त एउटा कुरा देखाउँछु ल म तपाईँहरूलाई। इधर देखो गाइस, इधर हमारा घर रहता हुआ था पहले। पहिले यहाँनिर हाम्रो घर हुन्थ्यो। अन्त अहिले चाहिँ यो रुख चाहिँ यसरी पल्टेको छ क्या गाइस, अस्तिको हावाहुन्डरीले। गाइस, म यता थिएँ होइन, म त्यहाँदेखि यता आइपुगेँ हो। यहाँ मुनि नीचे से हामी यहाँबाट छिर्नुपर्छ। नो वे, छैन बाटो, होइन? अन्त यहाँ चाहिँ यस्तो छ, यहाँ पहिला घर थियो, अहिले चाहिँ यस्तो छ। अन्त यो चाहिँ हाम्रो पहिलाको किचन हुन्थ्यो, अहिले किचन पनि यस्तो भएको छ। अन्त अब यो रुखमा यसरी चढ्नु पर्छ हो, यसरी चढ्नुपर्छ। अन्त यसरी आरामले आरामले झर्नुपर्छ। अन्त म यहाँबाट आएँ, यहाँबाट चढेर आएँ। हेर्नु, यस्तो भएको छ घर, घरै यस्तो भएको छ रुखले गर्दा, ब्लाङ ब्लुङ। माया लाग्दो स्टेज छ। क्या करे गाइस, लाइफ में बहुत कुछ करना पड़ेगा हमें। अब मेरो घर पनि बनाउनुपर्छ, ए मेरो घर, मेरो बुढापट्टिको घर पनि बनाउनुपर्छ, होइन? अन्त अझै यता मेरो माइत घर पनि छ, भाइ सानो छ र सबै मेरो टाउकोमा आउँछ, होइन? त्यस्तो कारणले गर्दा निकै कुरा गर्नु छ, तर भाइ त स्कुल त पढिसक्छ, अब चाहिँ भाइले के हुन्छ? भाइ त स्कुल त पढिसकिसक्यो, होइन? फर्दर स्टडिज के गर्ने भन्दाखेरि उसलाई केही थाहा छैन, होइन? फर्दर स्टडिज अब, होइन, यहाँनिर वाइट वाइट आउँदैछ, के आएको? फेरि आयो। सो गाइज, त्यस्तो छ, होइन? भाइको फर्दर स्टडिज याद छैन के गर्नुपर्ने हो, सायद मै जस्तो इग्नोबाट गर्छ होला, होइन? एन्ड त्यो र मैले गरेर, त्यो र मेरो कन्ट्रिब्युसनमा चाहिँ हामीले घर बनाउनुपर्छ। सो गाइज, त्यस्तो छ, होइन? तपाईँहरूले पनि हाम्रो यो युट्युब च्यानललाई प्लिज, तपाईँहरू नयाँ हुनुहुन्छ भने do subscribe, होइन, सपोर्ट गरिदिनुहोस् होला। अन्त गाइज, मैले दुःख पोखाएको चाहिँ होइन, तर इफ तपाईँहरूले दुःख पोखाएको भन्छ भने चाहिँ त्यस्तो चाहिँ होइन, बट हाम्रो चाहिँ त्यस्तो छ भनेको नि। Just I'm sharing our lifestyle। अन्त त्यस्तो हो। अनि है, हत्तु भयो ओह्रालोबाट उकालो आउँदा त। सो गाइस, अब फेरि म यो जग्गामा आइपुगेँ, होइन? अब फेरि म उकालो यहाँबाट चढेर, त्यहाँबाट झरेर डाइरेक्ट म उहीँ पर पनि पुग्न सक्छु, यहाँबाट डाइरेक्ट पर पनि पुग्न सक्छु, but I can't take the risk। अब म लडेँ भने नानीको कसले हेर्छ, होइन? सो गाइस, त्यस्तो छ। अन्त माथि पुगेर म भेट्ने छु, ओके? बट गाइज, म चाहिँ तपाईँहरूलाई माथि पुगेर भेट्छु भने, तर मैले यहीँ तपाईँहरूलाई भेटेँ, किनभने तपाईँहरूलाई नि एउटा कुरा, गाइस, देखो ना, देखो ना, देखो ना, ये क्या है? इस रास्ते से हम आए यहाँ तक। देखो ना गाइस, हम कहाँ पे है। आयो, मैले भनेको थिएँ I can't take the risk भनेर, but I don't know किन मलाई यसरी बदमास आएको भनेर। एन्ड I just क्या, मलाई I just love to do this thing, होइन? अब हामी बस्तीमा बसेर होला, आमामा यस्तो छ। अब बस्तीमा बसेर होला नि त यस्तो बदमास भएको हो। अब बस्तीमा त यही कुरा गर्नु एक्साइटिङ लाग्छ नि त हामीलाई। गाइस, मोमो खाएको दामी लाग्यो, दुइटा अघि खाइसकेपछि। अचार चाहिँ प्याक भएर आएन रहेछ हो, अचार चाहिँ घरकै। आमाले चाहिँ हतारमा पर्स छोडिकन आएछ, अब के गर्ने हो कुनि आमा। यहाँनिर बेहालत भएर दुई बोतल खोज्दैछ।
आमा। गाइस, अघि भने चाहिँ आमा चाहिँ पुरा अत्तालिरहेको थियो होइन, अब पर्स हरायो, पर्स हरायो भनेर। लास्टमा चाहिँ आमाले बिर्सेर चाहिँ कहाँ राखिरहेको रहेछ। हो, त्यस्तै हुन्छ घरिघरि। घरमा आएर पनि कहाँ राखेर, मैले भनेको थिएँ तपाईँले यता र उता गर्दै थियो भनेर। त्यस्तै भयो। अनि त्यो उयोको चक्करमा चाहिँ भाइलाई पनि माथि कामबाट बोलाएर हो आयो, लास्टमा त घमासान झन्डै पऱ्यो।
त्यस्तो डरलाग्दो के घमासान चाहिँ मलाई नलाने, अनमोललाई लाने अरे। अन्त मैले चिनेको होटेलमा चाहिँ अनमोल लगेर चिन्छ त्यसले।
आमा चाहिँ बाइकमा चाहिँ के भन्छ, पछि हुत्तिन्छ अरे नि त, अन्त त्यही कारणले गर्दा।
हुत्तिँदैन है।
हुत्तिन्छ अरे त्यो भनेर पो अरे त।
त्यो होला या त।
बाई।
हुत्तिनु पऱ्यो।
बाई। हेलो।
अब आमाहरूलाई कसले बोकिन्छ हौ अहिले केटाहरूले?
पहिला त अन्त प्रज्वलले पुरा भन्थ्यो, आमा तपाईँ बाइकमा चढ्नु ल मसँग भन्थ्यो त।
सरम लागेको नि। सरम लागेको नि। अन्त कहाँ अनमोललाई पो लाने अरे? अनमोललाई चाहिँ म उयो त्यो म कहाँ कहाँ गएको छु उसलाई थाहा हुन्छ? मलाई पो थाहा हुन्छ त।
9, 10वटा, 10वटा रिफिल। अम्बो। गाइज, मैले चाहिँ यो मगाएको थिएँ। यी कसको लागि भन्दाखेरि चाहिँ मेरो भाइ, सानो भाइ एल्सन, तपाईँहरूले भ्लगमा देखिरहेको हुन्छ, यो मगाएको थिएँ होइन। अन्त मैले अनबक्सिङ पनि गरिहालेँ। अन्त यो मगाएको थिएँ एल्सनको लागि।
ढुक्क त ढुक्कै भयो, फेरि कहाँ राखेँ राख्यो? त्यहाँ राखेँ।
मलाई चाहिँ मेरो प्राइसमा चाहिँ एकदम फर्स्ट क्लास लाग्यो। कहाँबाट मगाएको थिएँ भने चाहिँ प्याकेटबाट चाल पाइहाल्नु होला। यो ब्रान्डबाट मगाएको थिएँ क्या, यो कम्पनीबाट, मिसोबाट मगाएको थिएँ क्या अनलाइन। अन्त चाहिँ एज 3, 3 वर्षदेखिको उकालोको नानीहरूलाई चाहिँ एकदम पर्फेक्ट छ। तपाईँहरूले पनि बाई गर्नुहोस्। अन्त नानीहरूलाई क्या पढ्नुमा सजिलो पर्छ। अनि हाम्रो फुच्चालाई पनि बादमा म अर्डर गरिदिनेछु, अब ऊ ठुलो भएपछि होइन। अहिले चाहिँ हाम्रो एल्सनलाई चाहिँ ठिक्कै एज भएको छ नि त, यो अल्फाबेट्सहरू पढ्ने लेख्ने होइन। अब नेक्स्ट इयरदेखि स्कुल लगाउँदाखेरि अब यसमा प्र्याक्टिस छ भने त मजाले गर्नु सक्छ नि त होइन। अन्त त्यही कारणले अन्त एकदम पर्फेक्ट डिल लाग्यो, किनभने यो रिफिल छ नि, यो रिफिलमा 10वटा रिफिल रहेछ। अन्त एन्ड फोर बुक्स क्या, अल्फाबेटको, ड्रइङ्सको, अल्फाबेट, ड्रइङ्स, अन्त म्याथमेटिक्स र नम्बर्सको। एकदम दामी छ। अब यो कुराहरू चाहिँ अब नानीहरूलाई बेसिक कुरा हो नि त। अब तल प्राइमेरी प्री स्कुलहरूको नानीहरूलाई एकदम बेसिक कुरा हो। अन्त यहाँनिर क्या हामीले we can write anything क्या, यहाँनिर यसरी नक्सा बनाउँदा पनि हुन्छ। एकदम कलरफुल कलरफुलको टाइपको छ, दामी। I just love it. अन्त इफ अब यो एज 3को लागि मात्रै होइन, इफ कोही अब ठुल्ठुलो क्लासमा छ, अन्त रफ चिज चाहियो, रफमा गर्नु छ भने यो पनि, यो पर्चेस गर्दा हुन्छ। यो मात्रै पनि पाउँछ मिसोमा। अन्त यो हामीले यो मात्रै पर्चेस गऱ्यो भने पनि एकदम दामी हुनेछ। मतलब मलाई त पुरा मन पऱ्यो सबै प्रडक्टहरू। अनि गाइज, अब चाहिँ रात पर्न लाग्यो होइन, रात पर्न लाग्यो। अन्त अब चाहिँ खानापिना बनाउनु पर्ने हुन्छ। सो आमा चाहिँ अहिले नामथाङ गएर आएर अब रेस्ट गरिराख्नु भएको छ नि त। अन्त आमालाई चाहिँ डिस्टर्ब नगर्ने। अन्त अहिले पानी तताइरहेको छु मैले। अन्त नानी चाहिँ खेल्दैछ नि त, खेलेको टाइममा चाहिँ छिटो गर्नुपर्छ नि त हामी आमा भएपछि चाहिँ। अन्त नानी जति खेल्छ त्यति बेला छिटो छिटो काम गर्नुपर्ने हुन्छ। सो गाइज, अघि दिउँसोको वेदर तपाईँले देखिराख्नु भएको थियो होइन, कि कसरी घाम लागिरहेको थियो, कस्तो क्लियर भइरहेको थियो। बट 2-3 दिन तपाईँले देखिराख्नु भएको थियो वेदर कि कस्तो भइरहेको थियो, अब धुम्मो पानी पर्ला जस्तो, तर परी चाहिँ नहाल्ने। बट अहिले चाहिँ भने गाइज, म तपाईँहरूलाई देखाउने छु। गाइज, यो चाहिँ अब हामीले अब यहाँबाट देखेको छैन है पानी परेको होइन, बट लुक एट here, अब यहाँनिर हेर्नु, ड्रप्स देख्नुभयो? अन्त यहाँनिर हेर्नुहोस् ल, पानी पर्दैछ गाइज, पानी पर्दैछ। एन्ड यत्रो दिन, 3-4 दिनको वेदर चाहिँ यस्तो बिग्रेको थियो। अन्त मलाई लाग्दै थियो कि पानी पर्छ भनेर, बट आज पानी नपरेको कारणले गर्दाखेरि चाहिँ पानी परेन, प्लस वेदर एकदम क्लियर भयो नि त। अब दिन कस्तो दामी भयो होइन, त्यही कारण चाहिँ मलाई लागेको थिएन कि पानी पर्छ भनेर।
गाइज, अब चाहिँ खाना खान लागेको। आज चाहिँ हेर्नुहोस्, चिकन स्पेसल छ हो, चिकन स्पेसल। अब चाहिँ म खाना खान लागेको। गाइज, अहिले चाहिँ मैले खाना खाइसकिसकेँ होइन। सो अब चाहिँ हामी सुत्न लागेको। So thanks for watching, अनि इफ तपाईँहरूलाई मन पऱ्यो भने do like, share, subscribe. Bye, see next video.